यहाँको नेताहरू दिल्ली जान्छन्, यहाँको इस्यु विषयमा कुरा गर्दैनन्, खालि पैसाको विषयमा कुरा गर्छन्। म आज तपाईहरूलाई हिजोको जुन चाहिँ कावाखालीमा हाम्रो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले जुन किसिमको जनतालाई सम्बोधन गरे, त्यसमा हाम्रा दार्जिलिङका जति पनि रिजनल पार्टीका नेताहरू त्यहाँ मञ्चमा उपस्थित थिए, तर उहाँहरूले जुन चाहिँ विषयमा पहाडको राजनैतिक समस्या विषय लिएर जुन कुराहरू गर्छन् भन्ने आशा साँचेका थिए, तर दार्जिलिङ पहाड तराई डुवर्सको समस्या विषयमा मोदीले एक शब्द पनि बोलेनन्। र यस्तो अवस्थामा आज बीजेपीले जुन चाहिँ काम गर्दैछ, गोर्खा जातिको समस्या विषय लिएर जुन चाहिँ एउटा राजनैतिक स्थायी समाधानको कुरा गर्छ, तर भारतको प्रधानमन्त्रीले यो विषयमा एक शब्द पनि बोलेनन्। साथै 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिने विषयमा पनि उहाँले एक शब्द पनि उच्चारण गरेनन्। र भाजपाले दार्जिलिङलाई एउटा राजनैतिक शोषण गरेको छ 15 वर्षदेखि, तर यहाँका नेताहरूले भने अहिलेसम्म भाजपालाई नै समर्थन गरिरहेका छन्। अब यहाँ बुझ्नुपर्छ हामीले आज के को प्रलोभनमा पसेर यहाँको रिजनल पार्टीका नेताहरूले बीजेपीलाई सघाइरहेको छन्। यो बडा बुझ्नुपर्ने एउटा रहस्यमय कुरो छ। आज 15 वर्ष बितिसक्यो, 4 पल्ट यहाँबाट जनताले पार्लियामेन्टमा बीजेपीको उम्मेदवारहरूलाई जिताएर सांसद बनाएर पठाइसके पनि अहिलेसम्म बीजेपीले सानोभन्दा सानो कुरो पनि हामीलाई यहाँ केही दिन सकेको छैन। र पनि यहाँका रिजनल पार्टीका नेताहरूले अझै पनि बीजेपीलाई साथ दिइरहेका छन्। यसै सन्दर्भमा भन्नुपर्दा केही वर्ष अगाडि यहाँका सांसद राजु विष्टले भनेको पेपर भने सोसियल मिडिया लगायत प्रिन्ट मिडियामा पनि यो कुरो आएको थियो, यहाँको नेताहरू दिल्ली जान्छन्, यहाँको इस्यु विषयमा कुरा गर्दैनन्, खालि पैसाको विषयमा कुरा गर्छन्। र यहाँ जनताले बुझ्नुपर्छ, नेताहरूले यहाँको रिजनल पार्टीका लिडर्सहरूले प्रत्येक वर्ष जति जति बेला प्रत्येक समयमा माने भोट हुन्छ, चाहे विधानसभाको होस्, चाहे जिटिएको होस्, चाहे लोकसभाको होस्, बीजेपीलाई नै समर्थन गरेको देखिन्छ। र एउटा कुरो स्पष्ट यहाँ बुझिन्छ, बीजेपीले रिजनल पार्टीहरूलाई मास्दै गइरहेछ देशभरि नै। यसको ज्वलन्त उदाहरण बिहारको हामी देख्न सक्छौँ। नीतिश कुमारलाई आजको त्यहाँको मुख्यमन्त्रीबाट हटाएर राज्यसभाको सांसद बनाएर बीजेपीले बिहारलाई पनि आफ्नो कब्जामा ल्याउँदैछ। यस्तै प्रकारले अन्य राज्यहरूमा पनि, महाराष्ट्रमा पनि यस्तै गर्यो, हरियाणामा पनि यस्तै गर्यो, अहिले बङ्गाललाई पनि यस्तै गर्ने एउटा प्रयत्न गर्दैछ। यो देशको गणतन्त्रको निम्ति एकदम खतरा हो। मोदीले सीबीआई, एनआईए, इन्कम ट्याक्स विभिन्न संस्थाहरूलाई लिएर, एजेन्सीहरूलाई लिएर अपोजिसनको नेताहरूलाई सताउने यो काम चारै देशभरि नै गरिरहेको छन्। र यस किसिमको भारतवर्षको यो राजनैतिक इतिहासमा पूर्वको दिनहरूमा कहिले पनि यस्तो भएको थिएन जति बेला बीजेपी सरकार थिएन। त्यति मात्र नभएर यहाँ जुन चाहिँ बङ्गालमा जुन जुन राज्यहरूमा इलेक्सन हुँदैछ, त्यो राज्यहरूमा चुनी चुनी एसआइआर गरियो। एसआइआरको नाममा जेन्युन भोटर्सहरूको नाम डिलिट भयो र यो बडा खेदको कुरो हो। यहाँका पर्मानेन्ट जति पनि सिटिजन्सहरू छन्, पुस्तौँदेखि बसेर आएका, उहाँहरूको पनि नाम डिलिट भएको छ। यो एउटा गणतान्त्रिक अधिकार नै हनन भएको छ र बीजेपीले चुनाव आयोगलाई पनि, कमिसनरलाई पनि हातमा लिएर बीजेपीको फेभरमा एउटा काम गरिरहेको छ र विभिन्न किसिमको षड्यन्त्र गरेर बीजेपीले धाँधली गरेर विभिन्न षड्यन्त्रद्वारा के अरे प्रत्येक राज्यमा विपक्षीहरूलाई सताएर आफ्नो सत्ता कायम गर्नु खोजिरहेको छ। र कङ्ग्रेसले पहिलादेखि नै यस विषयमा घोर विरोध पार्लियामेन्ट लगायत प्रत्येक राज्यमा विरोध गरिरहेको छ। र यहाँसम्म भन्दैछन् मोदीले, डिलिट मात्रै होइन, डिलिटपछि हामी डिपोर्ट पनि गर्छौँ। यदि डिलिट भएका जति पनि हाम्रा यहाँका जनताहरू छन्, नागरिकहरू छन्, जेन्युन नागरिकहरू छन्, तिनीहरूको एउटा भविष्य अन्धकार बनाएको छ। यो कुरो जनताले बुझ्नुपर्छ। बीजेपीले जनताको हितमा कहिले पनि काम गरेको छैन। त कङ्ग्रेसको शासनकालमा प्राय 60 वर्षभन्दा बेसी भारतमा कङ्ग्रेसले शासन चलायो, तर कहिले पनि यस्तो किसिमको कुरा भएको थिएन। योभन्दा पहिला पनि धेरै खेप एसआइआर भयो, तर जनताले थाहासम्म पाएन, कसैलाई दुःख दिएन। तर बीजेपीले एकदमै दुःख दियो। एक महिनाभित्रमा गर्ने अर्डर दिन्छ, जुन चाहिँ कुरो 2 वर्ष 3 वर्ष लाग्ने कुरो एसआइआरहरू। र यसरी मान्छेहरूलाई हठात एसआइआर इलेक्सनको अगाडि गरेर बहुत कष्ट दिएको छ। धेरै मान्छेहरूले यस विषय लिएर तपाईँहरूले देख्नुहुन्छ, बिएलओहरूले, जनताहरूले धेरै धेरैजनाको ज्यानसम्म गएको छ, धेरैजनाको मृत्यु भएको छ, कतिजनाले सुसाइड गरेका छन्। यो तपाईँहरूले देखिरहनु भएको छ। र यसै सन्दर्भमा पहाडको विषयमा भन्नुपर्दा अघि मैले भन्दै थिएँ, यहाँको नेताहरूलाई पैसा मात्रै चाहिन्छ, तर यहाँको गोर्खा जातिको अस्मिता र चिनारीको विषयमा कहिले पनि दिल्लीमा गएर बोल्दैनन्। यहाँ जनतालाई गुमराह गर्नुको निम्ति एउटा गोर्खाल्यान्डको इस्यु लिएर मागी खाने भाँडो बनाएका छन्। र बीजेपीले 50 वर्षसम्म अझै यहाँबाट बीजेपीलाई जिताएर पठाए तापनि यहाँको राजनीतिक समस्या, गोर्खा जातिको समस्या कहिले पनि समाधान गर्दैन। तपाईँहरूले आज मोदीले कावाखालीमा जुन चाहिँ सभा गरे, बहुत ठुलो जनसभा गरे, त्यसमा गोर्खाको अघि नै मैले भने, यहाँको पहाडको नेताहरूलाई मञ्चमा राखेर गोर्खाल्यान्डको विषयमा, गोर्खा जातिको अस्मिता र चिनारीको विषयमा, गोर्खाको 11 जनजात गोष्ठी, जात गोष्ठीहरूलाई जनजातिको मान्यता विषयमा एक शब्द पनि उच्चारण गरेनन्। यो बडा खेदको कुरो हो। यहाँको नेताहरूले प्रतिवाद गर्ने पनि आँट गरेनन् अनि गर्ने पनि छैनन्, किनभने उहाँहरूले अलरेडी जनताको भोट बेचिसकेका छन्, नेताहरू बिक्री भइसकेका छन्। यो कुरा हामी किटान गरेर भन्न सक्छौँ। र यस्तो अवस्थामा जनताले बुझ्नुपर्छ, कङ्ग्रेसले कहिले पनि जनतालाई धोका दिएको छैन। यदि कङ्ग्रेस शासनमा आएको खण्डमा निश्चय गोर्खा जातिको, पहाडको, तराई डुवर्सको राजनीतिक समस्या जुन चाहिँ छ, त्यसको समाधान गर्नेछ संविधान अन्तर्गत। र यो कङ्ग्रेसले मात्रै
गर्न सक्छ, किनभने कङ्ग्रेसले विगतका दिनहरूमा मैले तपाईँहरूलाई धेरैचोटि भने, तपाईँहरूले बुझिसक्नु भएको छ, जति पनि यहाँको राजनैतिक मुद्दाहरू छ, कङ्ग्रेसले नै समाधान गरेको छ।
भविष्यमा पनि यो कङ्ग्रेसले नै समाधान गर्नेवाला छ। अब यो विषय बाहेक पहाडमा अन्य धेरै समस्याहरू छन्। अहिले म घुम्दैछु, म हेर्दैछु, जस्तै म यहाँ च्याङ्गाबाट लोहागढ गएँ, त्यहाँको बाटोको अवस्था एकदम शोचनीय छ। त्यहाँको खोलाहरूमा पुल छैन, बाटो एकदमै अवस्था खराब छ, जनताको पनि अवस्था खराब छ भने जुन चाहिँ मैले देखेँ, प्रत्येक क्षेत्रमा नै जनताहरूले दुःख पाइरहेका छन्। यही सब त्यस्तै गरेर म मङ्पू गएँ, मङ्पूको बजारको बाटोको पनि अवस्था एकदमै जीर्ण देखेँ। न जिटिएले यसलाई माने कामलाई गरे हेरेको छ, न राज्य सरकारले हेरेको छ। गरिब जनताहरूले दुःख पाइरहेका छन्। बाटोघाटोको समस्या, पिउने पानीको समस्या। यहाँ म देख्छु हर घर जल भन्ने जुन चाहिँ योजना छ, त्यसमा करोडौँ रुपियाँ यदि पहाडमा आयो तर पाइप मात्रै लगाएको छ, मानिसहरूको समस्या समाधान भएको छैन। कलहरू लगाएको छ तर त्यहाँ पानी छैन। यसमा व्यापक रूपमा धाँधली भएको छ। यसमा राजु विष्टले धेरैचोटि यहाँ धाँधली भएको छ यो हर घर जल योजना भनेर दिल्लीसम्म उहाँले पार्लियामेन्टमा यो कुरा उठाए, सम्बन्धित मन्त्रालयमा उनले यो विषयमा भने भनेर प्रेस मिडियातिर दिए। यदि दिएको भए, भनेको भए यो विषयमा इन्क्वायरी हुन्थ्यो। यदि जुन चाहिँ करप्सन भएको छ तर करप्सनमाथि कारवाही हुनुपर्थ्यो। जसले करप्सन गरेको छ त्यो विशेष व्यक्तिहरूलाई हेरेर बुझेर उहाँहरूलाई कानुनी कारवाही गरिनु पर्ने थियो, तर अहिलेसम्म गरिएन। पाइप जडान गरिएको छ, ट्याङ्कीहरू धेरै ठाउँ बनाएको छ त छ, तर पानी कहीँ पनि गएको छैन। यहाँ ठुलो घोटाला भएको छ। यो जनताले बुझ्नुपर्छ। र जनताको हाम्रो यो ट्याक्सको पैसा हो र यसरी यसलाई मिसयुज गर्नु दिनु हुँदैन। यहाँको जनता सचेत भएर अगाडि आउनुपर्छ। यस विषयमा हाम्रो नेताहरू पक्षको हुन् या विपक्षको हुन्, गम्भीर छैनन् र खालि उहाँहरूले आफ्नो स्वार्थको निम्ति राजनीति गर्छन् र जनतालाई लत्याइरहेका छन्। त्यो बाहेक चिया कमानका श्रमिकहरूको अवस्था एकदम गम्भीर भएको छ। धेरैवटा चिया बगानहरू बन्द भएको छ, धेरैवटाको अवस्था एकदम दयनीय भएर गएको छ। अनि यहाँ पहाडका जति पनि चिया बगानहरू छ एकदमै रुग्ण अवस्थामा छन्। श्रमिकहरूले अहिले खालि हाजिरा 250 रुपियाँ मात्रै पाउँछन्, मिनिमम वेजेस एक्ट अनुसार पाउनुपर्ने, तर अहिलेसम्म त्यो सम्भव हुन सकेको छैन। त्यस्तै प्रकारले जति पनि श्रमिकहरूको अधीनस्थ जमिनहरू छ, उहाँहरूले पुर्खौँदेखि त्यो खेती गरेर आएको जमिनहरू, त्यसको पुरा जमिनको जसको अधीनमा जति जमिन छ त्यसको पर्जापट्टा पाउने उहाँहरूको अधिकार छ, तर अहिलेसम्म केही पाउनु सकेको छैन। राज्य सरकारले यहाँ खालि 5 डेसिमल मात्रै जमिन दिएर पर्जापट्टा बाँड्ने काम गर्नु आँटेको थियो, तर यहाँ व्यापक विरोध भएर त्यो सफल हुन सकेन। र कांग्रेस यदि सरकारमा आएको खण्डमा यसको समाधान निश्चय नै कङ्ग्रेसले गर्नेछ। अनि रोजीरोटी पनि को जुन चाहिँ दैनिक हाजिरा छ, कङ्ग्रेसले मिनिमम वेजेस एक्ट अनुसार मिनिमम 450 रुपियाँ दैनिक हाजिरा हुनुपर्छ भन्ने कुरो हाम्रो चुनाव घोषणापत्रमा पनि उल्लेख गरिएको छ। र केही दिनपछि हाम्रो चुनाव घोषणा पत्र तपाईँहरूको हात हातमा हामी दिनेछौँ र जनताको हितमा कङ्ग्रेसले के कसो गर्छ यस विषयमा चुनाव घोषणापत्रमा हामीले स्पष्ट रूपमा त्यहाँ दिइरहेका छौँ। एकै दिनपछि तपाईँहरूले त्यो प्राप्त गर्नुहुनेछ। र त्यति मात्रै नभएर यहाँ पहाडमा शिक्षाको क्षेत्रमा पनि हामी पछाडिएका छौँ। जब 2011मा जिटिएको एग्रिमेन्ट भयो, त्यसमा एउटा सेन्ट्रल युनिभर्सिटी दिने भन्ने एग्रिमेन्ट गरिएको थियो, तर अहिलेसम्म यहाँ सेन्ट्रल युनिभर्सिटी दिएको छैन। र हामी यो माग गर्छौँ यहाँ एउटा सेन्ट्रल कांग्रेस माग मात्रै होइन, कांग्रेस पावरमा आएको खण्डमा निश्चय नै एउटा सेन्ट्रल युनिभर्सिटी कङ्ग्रेसले दिनेछ। त्यो बाहेक प्रत्येक अहिले वेस्ट बङ्गाल गभर्मेन्टमा प्रत्येक जिल्लामा युनिभर्सिटी छ, मेडिकल कलेज छ, तर यो पहाडमा त्यो छैन। न राज्य सरकारले यस विषयमा पहल गरेको छ, न केन्द्र सरकारले पहल गरेको छ। र जति पनि चुनाव अगाडि आएर हिजो भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले जति पनि प्रमिसहरू गरेर गएका छन्, तर यो इलेक्सन एउटा चुनावी एउटा पोलिटिकल एउटा स्टन्ट मात्रै हो। पछि चुनावपछि यो कुरोहरू केही पनि हुँदैन, हामीले विगतमा देखिसकेका छौँ। र जनता यो कुरोमा भ्रममा पर्नु हुँदैन र समयमा नै सचेत हुनुपर्छ, नभएदेखि यहाँको भविष्य अन्धकार भएर जान्छ। यहाँको शिक्षित युवा युवतीहरूलाई रोजगारको व्यवस्था छैन पहाडमा, न केन्द्र सरकारले यस विषयमा पहल गरेको छ न राज्य सरकारले। र यहाँका जति पनि शिक्षित युवा युवतीहरू छन् पहाडबाट पलायन भएर बाहिर गइरहेको छन्। यो एउटा भविष्यको निम्ति एउटा खतराको विषय हो। र त्यति मात्र नभएर यहाँ शिक्षाको क्षेत्रमा यहाँ हामीलाई एक्सप्लोइटेसन गरिएको छ। यहाँ हामीलाई प्रत्येक क्षेत्रमा, सामाजिक क्षेत्रमा, अर्थनैतिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा शोषण गरिएको छ, एक्सप्लोइटेसन गरिएको छ। र यहाँ शिक्षा हायर एडुकेसन लिनेको लागि कुनै युनिभर्सिटीहरूको, राम्रो युनिभर्सिटी कलेजहरूको व्यवस्था छैन। र पैसा हुनेका नानीहरू बाहिर गएर पढ्छन् तर गरिबका नानीहरूले उच्च शिक्षा हासिल गर्न सक्दैनन्।
व्यवस्था यो पहाडमा छैन। र यदि कांग्रेस पावरमा आएको खण्डमा निश्चय नै यस विषयमा पहल गर्नेछ। अनि यहाँको बेकारी समस्या समाधानको निम्ति यहाँका जति पनि नेचुरल रिसोर्सेसहरू छ त्यसलाई डेभलप गरेर यहाँ धेरै किसिमको इन्डस्ट्रिजहरू हामी बसाउन सकिन्छ। यस विषयमा पनि कांग्रेस यदि पावरमा आएको खण्डमा, सत्तामा आएको खण्डमा निश्चय नै यस विषयमा पहल गर्नेछ। र तपाईँहरूले यो कुरो पनि बुझ्न आवश्यक छ। आज किन पहाडलाई यसरी चारैतिरबाट राजनीतिक, सामाजिक, शैक्षिक, अर्थनैतिक क्षेत्रमा शोषण गरिएको छ, एक्सप्लोइट गरिएको छ, यो कुरो बुझ्नुपर्छ। त्यो के भने यहाँको रिजनल पार्टीहरूको कमजोरीले गर्दा यस्तो भएको हो। र अन्धाधुन्दामा नबुझिकन कुनै पनि पार्टीलाई समर्थन गर्नु हुँदैन। तपाईँहरूले विगतको दिनहरूमा यो सबै हत्कण्डहरू के के गरेका छन् रिजनल पार्टीका नेताहरूले तपाईँले देखिसक्नु भएको छ। यहाँ पहाडमा धेरै राजनीतिक दलहरू गठन भएको छ, तर यहाँ खालि जति जस्तो नयाँ जस्तै राजनीतिक पार्टीहरू आए तापनि यहाँको समस्याको समाधान हुने होइन। खालि एउटा गोर्खाल्यान्डको इस्यु लिएर मान्छेहरूलाई एक्सप्लोइट गरेर नेताहरूले आफ्नो स्वार्थ पूर्ति मात्रै गरेको हामी पाउँछौँ। र यस विषयमा कङ्ग्रेसका नेताहरू हाम्रो जिल्लादेखि लिएर प्रदेश कांग्रेस र राष्ट्रिय कांग्रेस एआइसिसी सम्म हामीले चर्चाहरू गरिसकेका छौँ र उहाँहरूले यस विषयमा पुरा स्टडी गरेका छन् र त्यही मार्फत यहाँको समस्यालाई लिएर हाम्रो यसपालि चुनाव घोषणा पत्रहरूमा पनि उल्लेख गरिएको छ। र कङ्ग्रेसले जहिले पनि कुनै पनि बाचा गर्छ या चुनाव घोषणा पत्रमा उल्लेखित चिजहरूको जहिले पनि पुरा गरेको छ, त्यसलाई अधुरो छोडेको छैन। र जनतालाई राजनीतिक दृष्टिकोणमा माने शोषण कहिले पनि गरेको छैन। पूर्वको कङ्ग्रेसको शासनमा गरेको इतिहासबाट, कारबाहीबाट हामी बुझ्न सक्छौँ। पहाडलाई जति पनि डेभलप गरेको छ, जति पनि पहाडलाई दिनुपर्ने सहुलियतहरू दिएको छ, कङ्ग्रेसको शासनकालमा नै दिएको छ। र राज्य सरकार, तृणमूल सरकार साथै केन्द्रको बीजेपी सरकारले केही गरेको पनि छैन। उल्टा यहाँको जनतालाई, यहाँको जात, विभिन्न जात गोष्ठीहरूलाई मा जनताहरूलाई विभाजन गरेर गोर्खा जातिको एकतालाई तोडेर हाम्रो जुन चाहिँ यहाँको गोर्खाहरूको डिमान्ड छ त्यसलाई माने शेष गर्नु, निमित्तमा पार्नु, त्यसलाई दबाउनु एउटा कोसिस गरिरहेका छन्। यसमा हाम्रा यहाँ रिजनल पार्टीका नेताहरू पैसामा बिक्री भएर राज्य सरकार केन्द्र सरकारसँग मिलेर माने यहाँको राजनैतिक, सामाजिक, शैक्षिक अघि नै भने र अर्थनैतिक स्थिति यस कारणले गर्दा गम्भीर भएर गएको छ। ममता ब्यानर्जी भन्छन् पहाड हाँसेको छ, कञ्चनजङ्घा हाँसेको छ, पहाडलाई स्विजरल्यान्ड बनाउँछु भन्छन्। तपाईँहरूले देख्नुभयो यही हो स्विजरल्यान्ड। आज गाउँ बस्ती घुम्नुहोस्, बाटो घाटो विभिन्न चिजहरूको स्कुलदेखि लिएर खाने पानी, बिजुली बत्तीहरूको अभाव छ। मान्छेहरूले दुःख कष्ट भोगिरहेका छन्। यो रिजनल पार्टीका नेताहरूले बुझ्ने कोसिस गरेका छैनन्, उनीहरूको आँखा अघि भए तापनि। र कङ्ग्रेसलाई यदि तपाईँहरूले समर्थन गर्नुभयो भने यो सब कुराहरूको समाधान निश्चय नै भोलिको दिनमा गएर कङ्ग्रेसले समाधान गर्नेछ। र हामी यहाँ देख्दैछौँ जुन चाहिँ केन्द्रमा बीजेपीको बैशाखी सरकार छ, नीतिश कुमार र चन्द्रबाबु नाइडूको बैशाखी लिएर जुन चाहिँ यो शासन चलाउँदैछ बीजेपी सरकारले केन्द्रमा, यो कुनै दिन पनि यो ढल्नु सक्छ। यो ढलेपछि निश्चय नै कङ्ग्रेसको नेतृत्वमा देशमा, राज्य भारतवर्षमा सरकार गठन हुनेछ। यसमा हामी एकदम विश्वस्त छौँ र यदि कङ्ग्रेस पावरमा आएको खण्डमा निश्चय यहाँको प्रत्येक प्रत्येक समस्यालाई लिएर हामी काम गर्नेछौँ। यति भन्दै तपाईँहरूबाट बिदा लिँदछु। धन्यवाद।